कुराहरू होइन बन्दोबस्तसित गइयो। हेर्नुहोस् गइयो, उहाँले भन्नुभयो होइन कहाँ बस्ने भन्ने कुरा भयो कि, कहाँ बस्ने भने तपाईँहरू त वल्तिर पल्तिर बस्नुहुन्थ्यो नि त्यहाँ, उहाँ गोर्खाली के, त्यहाँ त हर्मे काइलाकोमा चाहिँ खुल्लै हुन्छ, खुल्लै हुन्छ, त्यहीँ बसौँला भन्ने सल्लाह भयो। त्यसपछि गइयो ढुक्क भएर, म त अब कान्छो रहेछु, अब उहाँले गाइड गर्नुभएको थियो कि मलाई सबै, उहाँ अलिकति पाएको पनि म अलिक डर डर पनि मान्ने। गइयो, जाँदाखेरि त यसो हेरेको लाइट पनि छैन केही पनि छैन। गएको त कहाँ
उतिखेर यस्तो लाइटको त थिएन के हो र?
थिएन, चप्पल लिएर गएको हामी त, चप्पल बाल्दै।
थिएन कि यसो बनाउनु लाइट त
अनि खोलामा पनि चप्पल बालेर माछालाई लोभ्याउने, एकदम आकर्षित गर्ने, बत्ती बालिदिएर मुनिबाट चाहिँ टापीमा चाहिँ वाक्ने, त्यस्तो खालको। गएको त के त्यो तालचा लाएर रहेछ, बन्द हेर्नुहोस्।
गोर्खाली।
औँ बितारा पऱ्यो हेर्नुहोस्, कहाँ बस्ने हो?
के महिनामा हो र?
त्यो फागुनतिर हेर्नुहोस्, फागुन महिनामा हो।
त्यो त त्यतिखेर त जहाँ सुते पनि हुन्छ,
त्यतिखेर जहाँ सुते नि त हुन्थ्यो, तर डर लाग्यो नि त, रित्तो गोठ होइन, अब त्यो वरिपरि जङ्गल छ, बाघ भालु केही आउला कसो गर्ला। त्यसपछि के गर्नु त, बाहिरै बसौँ भन्नुभएको थियो उहाँले। ए केही हुन्न, यहीँ बाहिरै सुतौँ। म डराएँ हेर्नुहोस्, अह यो बाहिर बाघ भालुले त लतार्छ हेर्नुहोस्, हुन्न, अब
भागले केही गर्दैन, भेडेले पनि केही गर्दैन, केही बाघको अलिकति डर हुन्छ।
कतै व्यवस्था मिलाउँला भन्ने भयो। गइयो, अब चप्पल बालेर तल माछा मार्न हामी, माछा मार्न गएको, ओहो यति उफ्रिने रहेछ, यति धेरै स्याउ स्याउ आउँदो रहेछ कि माछा त।
त्यो त छिटो हुनुपर्छ कि उहाँक्नेवाला।
मैले बाल्दिने, उहाँले वाक्ने हो के अरे, वाक्दै थियौँ मार्दै थियौँ अलिअलि माछा। त्यसपछि खेल्दै जाँदा खेल्दै जाँदा मलाई त झिङझिङ झिङझिङ झिङझिङ, म त झन् डर झन् डर, एकदमसित एकदम डराउन थालेँ कि म त। खोलामा सुनसान छ, कोही छैन, हामी दुईवटा मात्रै, अँध्यारो अन्धकार छ, दुईजना मात्रै गाँठे, रातिमा बाँसघारी छ त्यहीँ, खोला सुनसान छ।
ए दुईजना मात्रै हो र?
ओहो यो त म त डर लाग्यो भन्नु। किन डराउने हो र, नडराउनु, के को डर हो र त्यो गाँठी बत्ती बालेपछि
चलेको छ कि जस्तो तपाईँको हाम्रो खोलाको
डराउनु पर्दैन भन्नुभयो। अनि एकछिन त मारियो, म सकिनँ, होइन म त धेरै चाहिँ डर लाग्यो, जाम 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 जाम, यो त म त यहाँ त टिक्न सक्दैन भनेर उहाँलाई हेत्तेरी केही हुन्थेन भन्दै अब चाहिँ बिचरा दुःख मान्नु भएको थियो। राति 10 बजीसम्म खोला खेल्ने माछा मार्ने भने मान्छे त 7 बजे गोठामा, उहाँ घरमै काइलामा बाजेको गोठ त फेरि बन्द छ, के गर्ने त, म त बाहिर त सुत्नु सक्दैन भनेपछि अब बाख्राखोर रहेछ, गइयो बाख्राखोरभित्र।
त्यो ढोका यताबाट थियो बाख्रा खोर
बाख्राखोर त्यहाँ ढोका लाउने जस्तो रहेछ, भित्र कोच्चियो, बाख्राखोरभित्र दुइटै कोचिएर रातभरि त्यहीँ सुत्न त के को सुत्ने,
यो लिस्ट यो भर्याङभरि पुऱ्याइदिनु पर्ने उहाँ चाहिँ पानी भर्नुलाई
सुत्थेन, यति बिति गनायो बाख्राको बड्कौला र त्यो मुत त यति गनायो कि कुरै छोड्नु कि रातभरि सुत्थेन।
नेम्ता छुटेका मान्छेलाई भन्न गएको, खानै नभएका मान्छेहरू।
हजुर।
अब
अनि भोलि बिहान टङ्गालोमा बल्छी खेलौँला भने त के को, रातभरि पानी आएर भेल
जाल लगायो भए त पर्ने हो कि
त पर्थ्यो, भल आएर भाप दिउँसै त्यहाँ बिरा खोलामा चाहिँ झिङ्गा माछा र गौँगटा मार्दै जलुका टिप्दै टाढो बाटो लाग्यो।
झिँगा त जाँदै आउँछ नि टापिमा।
झिङ्गा त टापीमा त झ्याप्की झ्याप पर्ने। ए बिरा खोला हुन जलुका टिप्दै तिनी झिङ्गा माछा मार्दै निस्कियो।
माछाको छ समस्या छ यहाँ।
त्यो काले जान्छु भने स्कुलबाट आएर अब म सिकाइदिएँ के अरे आइडिया,
मार्ला मार्ला त्यसले माछा के जाने,
त्यो उसको के अरे थाकलको पातमा चाहिँ गणेला ओझी झ्याप्प फाल, टोक्ने बित्तिकै ठ्याप्पै बाहिर फालेर डब्बा हालिहाल भने।
प्याउने भए पनि जिउँदो ल्याए त हुन्छ।
जान्छु भने कहिले हो भोलि हो नि भन्दै थियो कि ल्याउँछ, ल्याउनु पऱ्यो नि, सिक्न नि पऱ्यो कि।
ल्याउनु पऱ्यो नि।
त्यो गरौला हामीले बल्छी आउने भने मैले थाक्लो उसमा बानी पनि हुन्छ रसीमा, उसले छोड्ने हेर्छ त्यहाँबाट बाहिर निकाल्नु।
के त्यो छोड्दैन। त्यो थाकलको पातमा उन्ने चाहिँ हुन्छ कि हामीले यसो भ्योती खोला त्यही त गर्थ्यौँ के अरे खडेला माछा कति मारेर खाने त्यस्तो कुरो होइन। त्यही भएर ज्ञानबहादुरलाई सम्झेको खै आउनु भएको रहेछ।
यिनी यिनीहरू यिनी कता कता फाल्ने ढिकमुनि यिनी त मान्छे बस्नु पर्ला कि यहाँ त
हजुर यहाँ त मान्छे बस्ने हो।
यता फेरि ऊ हुन्छ हुन त माथि पनि छ,
यो चाहिँ
माथितिर सफा गर्नुभयो।
माथि र अलिअलि सफा छ।
फेरि पनि कहाँ पुग्ला र
माथि र भात भान्सो कहाँ ठिक होला
भान्सो त यतै ठिक हुन्छ त्यो हिँड्ती।
यतैतिर?
फेरि यहाँ अधुवा हुन्छ
भात खाने भए भात भान्छ
माथि र फेरि यता ओसार्न धौ हुन्छ, ओसार्न धौ हुन्छ, हुन्छ यहाँ बनायो भने माथि ओसार्न धौ
हजुर त्यही त
माथि बनाऊँ कि माथि सहिलो हुन्छ, उतै माथि खुवाउने। नअटेकालाई यहाँ बस्छन् तलतिर, नभए भने माथि पनि बस्ने ठाउँ छ।
त्यस्तो हुन्छ। माथि भात भान्सो माथि गरौँ एउटा कुनामा, उतातिर पहिला उता गएर होइन र बलरको पुग्छ।
पहिला कुनामा बना त हो नि,
अनि अट्या जति यता बसालौँ, नअटेकालाई तल झारौँ लाग्यो।
त्यो गरे पनि हुन्छ।
यहाँ चाहिँ यसो सफा गरेर पराल सराल बिछामला भइहाल्यो नि। यहाँ तल सकेसम्म यहाँ तल नल्याऊँ, किनभने चाहिँ यहाँ के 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 छ मार्छन् मान्छेले। अब यो अलिक जगजगी छ क्या यहाँ तल, माथि नै बसालौँ। पोहोर साल यहाँ मन्दिर पनि भए हुनाले अलि उ भएको थियो, मन्दिर अछट्ट यहाँ भएपछि त्यो फेरि सबै एकैचोटि त आन्न लन्न नि त, लट लट खुवाउने त हो।
माथि उही उछैलो हुन्छ के,
अब अरूले भन्नुहोस्
कहिले कहिले त भिडै हुन्छ।
बेलै भन्नु 3-4 बजी हो कि कति बजी भन्नु?
2:30 बजीतिर
2:30 बजी अझै भ्याइन्न होला, 2:30 बजी 3-4 बजी चाहिँ हो।
भ्याउने हो छिटो।
यसो भ्याउनु त भ्याउने हो कि।
पोहोर साल त हामीले परार सालमा त हामीले छिटो भ्यायो नि।
ल ल ल, अब हामीले यो सामानहरू सताउने भने मोबाइल मात्र नछोप त तिमीले
ल जाऊ
पूजा कति बजी छ?
के सामान सताउने,
तिम्रो काम
पूजा कति बजी भन्छ?
बिहानै सबेरै।
अब बिहानै हो।
बजे त।